श्रद्धेय चन्दन लकान्द्री सर, उत्तर पूर्वाञ्चल क्षेत्र समितिका उपमहासचिव, र यहाँले श्री गुरु महाराजजी अनि मानव उत्थान सेवा समितिको तर्फबाट परिचयमूलक आफ्नो सत्सङ्ग विचार राख्नुभयो र यहाँलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र हामी माझमा आजको यस पावन जन्मोत्सवको कार्यक्रममा समितिमा धेरै वर्षदेखि धेरै वसन्तहरू लगाउनुभएका, बिताउनुभएका हाम्रा बुजुर्ग आमा बाबाहरू हुनुहुन्छ र यहाँ आमा बाबाहरूलाई समितिको तर्फबाट आज यस कार्यक्रममा सम्वर्धना जनाउने कार्यक्रम हामीले आयोजन गरेका छौँ। साथै दार्जिलिङ भेगका अति प्रसिद्ध च्यानलका साथीहरू र हामीद्वारा हामीले आमन्त्रण गरेको दार्जिलिङ डिएसटिभी अनि दार्जिलिङ डिटिभी, हिमाली च्यानल, साथै नेपाली पत्रिका, दैनिक पत्रिका हिमालय दर्पणका बन्धुहरूलाई पनि हामीले सम्वर्धना जनाउने।
मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र दार्जिलिङ तहसिल यहाँहरू हिमालय दर्पण दर्पण परिवारलाई आन्तरिक हृदयबाट श्रद्धा एवं प्रेमपूर्वक शुभकामना टक्राउँदछौँ। हिमालय दर्पणले दिएको योगदान यसै पत्रमा अटाउँछौँ भन्दा अलिक असम्भव हुन जान्छ। हिमालय दर्पणको योगदान मानव उत्थान सेवा समितिको छातीभित्र स्पन्दनसँगै अटुट छाप भई सदैव स्मरणीय रहनेछ। हिमालय दर्पण र दर्पण परिवारले मानव उत्थान सेवा समितिलाई दिनुभएको महत्त्वपूर्ण योगदानहरूले सङ्गठनको उद्देश्यलाई अझ प्रगाढ बनाई दिनुभएकोमा हामी दर्पण परिवारलाई सदैव स्मरण गरिरहनेछौँ। हिमालय दर्पणलाई पहाडको मुटु नै ठान्दछौँ।
अन्य सन्त समाजद्वारा सम्वर्धना प्रदान गर्दै सल अनि खादा अर्पण गरेर उहाँलाई हामी सम्वर्धना गर्न लागिरहेका छौँ। प्रेमले भन्नुहोस् सद्गुरुदेव श्री महाराज की। र अघिल्लो घोषणालाई संशोधन गर्दै हिमाली च्यानल अनि डिटिभीका हाम्रा बन्धुहरू पनि।
यहाँहरू हिमाली च्यानल परिवारलाई आन्तरिक हृदयबाट सदैव प्रेमपूर्वक शुभकामना टक्राउँदछौँ। हामी च्यानलले दिएको योगदान यसै पत्रमा अटाउँछौँ भन्दा अलिक असम्भव हुन जान्छ। हिमाली च्यानलको योगदान मानव उत्थान सेवा समितिको छातीभित्र स्पन्दनसँगै अटुट छाप भई सदैव स्मरण रहनेछ। हिमाली च्यानलले मानव उत्थान सेवा समितिलाई दिनुभएको महत्त्वपूर्ण योगदानले सङ्गठनको उद्देश्यलाई अझै प्रगाढ बनाइदिनु भएकोमा हिमाली च्यानल परिवारलाई सदैव संस्मरण गरिरहनेछौँ। हिमाली च्यानलले पहाडको कुना कन्दराको तितो मिठो सामाजिक राजनैतिक समाचार साथसाथै धार्मिक कार्यक्रमहरूको पनि प्रसारण गरी दार्जिलिङको जनसमाजमा अटुट छाप बसाइसकेको सबैलाई सर्वविदितै छ र भविष्यमा उहाँहरूलाई हृदयबाटै प्रसन्न चित्तले अङ्कमाल गर्दै एकाअर्कामा हातेमालो गरी समाजमा सत्कर्म गर्ने भन्ने हामीले अपेक्षा साँचेका छौँ। अन्तमा दार्जिलिङ, सिक्किम, डुवर्स अनि भुटान क्षेत्रमा मानव धर्म प्रचार प्रसार भएको 50औं स्वर्ण जयन्ती वर्षको शुभ उपलक्ष्यमा हिमाली च्यानल परिवारसँगै हाम्रो अटुट सम्बन्ध सदैव बनिरहोस् भन्दै सद्गुरु श्री महाराजजीसँग यही प्रार्थना टक्राउँदछौँ कि उहाँको अशेष अनुकम्पा हिमाली च्यानल परिवारप्रति सदैव रहिरहोस्। सबैको सुस्वास्थ्य र दीर्घायुको कामनासहित उहाँहरूले समितिलाई पुर्याउनु भएको योगदानलाई कदर गर्दै हामी मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिलका समस्त सन्त महात्मा एवं सन्त सदस्यगणबाट तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछौँ। दिनाङ्क 21/9/2019, स्थान श्री हंस वैकुण्ठ धाम आश्रम दार्जिलिङ। श्रीमती अञ्जना तामाङ शाखा सचिव, श्री बहादुर छेत्री शाखा सभापति, श्री भक्त लामा तहसिल सचिव, महात्मा निरम्बरी बागी तहसिल प्रभारी, मानव उत्थान सेवा समिति दार्जिलिङ तहसिल। बोल्ने श्री सद्गुरुदेव महाराज की।
हिमाली च्यानलका हाम्रा साथी अति श्रद्धेय साथीलाई समितिको तर्फबाट अभिनन्दन पत्र सल अर्पण गरेर यहाँलाई हामी सम्वर्धना जनाउन लागिरहेको छौँ। र यस पश्चात डिटिभी दार्जिलिङलाई पनि हामी अभिनन्दन पत्र प्रदान गर्नको निम्ति अति श्रद्धेय चन्दा गुरुआमालाई,
सम्माननीय डिटिभी सञ्चारकर्मी बन्धुहरूमा न्यानो अभिवादनको साथमा हामी मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र दार्जिलिङ तहसिल यहाँहरूको डिटिभी परिवारलाई आन्तरिक हृदयबाट श्रद्धा एवं प्रेमपूर्वक शुभकामना टक्राउँदछौँ। डिटिभीले दिएको योगदान यसै पत्रमा अटाउँछौँ भन्दा अलिक असम्भव हुन जान्छ। डिटिभीको योगदान मानव उत्थान सेवा समितिको छातीभित्र स्पन्दनसँगै अटुट छाप भई सदैव स्मरणीय रहनेछ। डिटिभीले मानव उत्थान सेवा समितिलाई दिनुभएको महत्त्वपूर्ण योगदानहरूले सङ्गठनको उद्देश्यलाई अझ प्रगाढ बनाइदिनु भएकोमा डिटिभी परिवारलाई सदैव स्मरण गरिरहनेछौँ। डिटिभीले पहाडको कुना कन्दराको तितो मिठो सामाजिक राजनीतिक समाचार साथसाथै धार्मिक कार्यक्रमहरूको पनि प्रसारण गरी दार्जिलिङको जनसमाजमा अटुट छाप बसाइसकेको सबैलाई सर्वविदितै छ र भविष्यमा यहाँहरूलाई हृदयबाटै प्रसन्न चित्तले अङ्कमाल गर्दै एका अर्कामा हातेमालो गरी समाजमा सत्कर्म गरौँ भन्ने हामीले अपेक्षा साँचेका छौँ।
तहसिल अध्यक्ष पूज्य बाइजी अनि सन्ता समाजद्वारा अभिनन्दन पत्र प्रदान अनि सल प्रदान गरेर अभिनन्दन जनाउन हामी लागिरहेको छौँ। प्रेमले भन्नु सद्गुरुदेव श्री महाराज के। र हामीद्वारा यसरी हामीलाई सधैँ सहयोग पुर्याउने दार्जिलिङ डिएसटिभीका हाम्रा साथीलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ र उहाँ सायद ढिलो आइपुग्नुहुन्छ होला र उहाँको सम्बन्धना पठनको निम्ति म सदैव गुरुआमा।
मानव धर्मका प्रणेता मानव उत्थान सेवा समितिका संस्थापक सद्गुरुदेव श्री सतपालजी महाराजजीको 68औं जन्मोत्सव कार्यक्रम हंस वैकुण्ठ धाम आश्रम निम्की डाँडामा भव्यताका साथमा सम्पन्न गर्न लागिरहेका छौँ। र यहाँ विश्व मानवमा नै एउटा सद्भावनाको प्रचार प्रसार गर्दै आजको यो व्याप्त संसारमा आजको यो समाजलाई एउटा अध्यात्मको गोरेटोतर्फ, आध्यात्मिक बाटोतर्फ अग्रसर गराउँदै विश्वमा नै अध्यात्मको ज्ञान प्रचार प्रसार गर्दै श्री गुरु महाराजजीले मानवमा सद्भावना एवं एकता अनि भाइचाराको पाठ सिकाउँदै विश्व मानवमा अगाडि बढिराख्नु भएको छ। र आज हामीलाई पनि यसरी हामी पनि यो पानीझरीमा पनि तपाईँहरू सबैलाई यहाँ उपस्थित बनाएर विशेष हिमाली च्यानल, हिमाली दर्पण, डिएसटिभी, डिटिभीले हाम्रो समितिलाई विभिन्न क्षेत्रमा दार्जिलिङ, खरसाङ, कालिम्पोङ विभिन्न क्षेत्रहरूमा नै हजुरहरूले हामीलाई ठुलो एउटा सहयोग प्रचार प्रसार क्षेत्रमा एउटा यहाँहरूले सामाजिक क्षेत्रमा कार्य गर्दै आइराख्नु भएको कारणले गर्दा यहाँहरूको कार्यको कदर गर्दै मानव उत्थान सेवा समितिको तर्फबाट यहाँहरूलाई सम्वर्धना अथवा अभिनन्दन गर्न लागिरहेका छौँ। र यहाँहरू सबै पनि सहभागी बनिदिनु भएकोमा हामी मानव उत्थान सेवा समितिको तर्फबाट हार्दिक यहाँहरूलाई कृतज्ञता प्रकट गर्दछौँ। सँगसँगै सद्गुरुदेव श्री गुरु महाराजजीको 68औं जन्मोत्सवको शुभ उपलक्ष्यमा जति पनि डिएसटिभी अथवा डिटिभी अथवा हिमाली च्यानल हेरेर बसिराख्नुभएका महानुभावहरूलाई हामी समितिको तर्फबाट हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दछौँ।
मञ्चसासीन उपस्थित पूजनीय भाइजी, पूजनीय महात्माजी, साथै आजको अति पावन दिनमा श्रद्धा भाव ल्याउनुभएका समस्त प्रेमी भागवत भक्तजन, आदरणीय जिज्ञासु महानुभावहरू, समितिको निमन्त्रणालाई स्वीकार गर्दै आउनुभएका आदरणीय जिज्ञासुगण, आदरणीय अतिथिगण, साथै सबै प्यारो भाइ बहिनीहरू र हजुर हामी आज यस पवित्र स्थानमा हजुर हाम्रो गुरुदरबारमा आफ्नो इष्टदेव श्री गुरु महाराजजीको पावन जन्मोत्सवको शुभ उपलक्ष्यमा एकत्रित भएका छौँ। र आज साँच्चै नै हेर्नुहोस्, अत्यन्तै शुभ दिन हो।
आजकै दिनमा यस धरतीमा, यस पृथ्वी लोकमा हेर्नुहोस्, उनै निराकार ब्रह्मको सगुण साकार रूपको प्रकटीकरण भएको दिन हो आज। जस्तो प्रकारले हेर्नुहोस् कि त्रेतायुगमा राजा दशरथ माता कौशल्याको दिव्य कोखमा प्रभु श्री रामले अवतरण लिनुभएका थिए, प्रकट हुनुभएका थिए, जन्म लिनुभएका थिए यस संसारमा। अनि द्वापर युगमा देवकी अनि को कोखमा हेर्नुहोस् भगवान श्री कृष्णको प्रकटीकरण भएका थिए भने आजकै दिनमा हेर्नुहोस् परम सन्त योगीराज श्री हंसजी महाराज अनि जगतजननी श्री माताजीको अलौकिक दिव्य कोखमा हाम्रो श्री गुरु महाराजजीको जन्म भएको दिन हो। र आजकै दिनमा हेर्नुहोस् यो संसारको, यो सृष्टिको रक्षाको निम्ति, युग परिवर्तनको निम्ति जस्तो प्रकारले प्रभु श्री रामले भनेका थिए, प्रभु श्री कृष्णले भनेका थिए।